नमो त्रिरत्नत्रयाय। आज म जल चढाउने विषयमा बताउन जाँदैछु। केही वर्ष अगाडि मैले जल चढाउने विषयमा बताएको थिएँ, तर त्यो आवाज मात्रै थियो र प्रायःजसो महानुभावहरूले यो भिडियो मार्फत नै बताइदिनुहोस् भनी अनुरोध गरेको हुनाले आज म भिडियो मार्फत बताउन जाँदैछु। जल चढाउने यसको विषयमा बताउनु पर्दाखेरि यो बौद्धमा मात्रै नभएर, बौद्ध धर्म मात्रै नभएर अनेकन हिन्दू धर्म, किराँत, हैन, लगायत अनेकन आफ्नै संस्कार, आफ्नै रीतिरिवाज, आफ्नै धर्मकर्म अनुसार जल चढाउने कुराहरू रहेका छन्। त्यो मध्येमा आज बौद्ध धर्ममा बुद्धको पालोदेखि अहिलेसम्म यो पानी चढाउने क्रम कसरी सुरुवात भयो, फाइदा के छ र तौर तरिकाहरू के छ भन्ने विषयमा म आज बताउन जाँदैछु। आजभन्दा 2500 वर्ष अगाडि जुन बुद्धकालीनमा त्यो बेला भारतवर्षमा भन्नुपर्दछ, त्यो बेलामा महाराजाहरू, सम्राटहरू, मन्त्री परिषदहरू पाल्नु हुँदाखेरि आफ्नो प्रजाहरूले स्वागतको लागि गाग्री, कलास, लोटा, अम्खरामा यसरी पानी राखेर, हैन, त्यसमाथि फुलले छर्केर यसरी स्वागत गर्ने चलन थियो। पछि सिद्धार्थ गौतम बुद्धले 6 वर्ष कठोर तपस्या ध्यान गरे बापत उहाँलाई सम्यक सम्बोधि ज्ञान प्राप्त हुनुभयो र यसरी त्यो समय बित्दै जाँदाखेरि कालान्तर चेलाहरू थपिँदै गएर पछि गएर हिनयान, महायान लगायतका वज्रयानसम्म तीन यानहरू छुट्टिँदाखेरि यसरी विभाजन भयो र तीन विभाजन मध्येमा वज्रयानमा पानी चढाउने कुराहरू थपियो। अर्घमदेखि लिएर शब्दसम्म आठवटा रहेको छ पूजा विधि चढाउने कुराहरूमा, हैन, पूजाको विषयमा। त्यो भित्रमा तीन प्रकारको जल मात्रै चढाइन्छ, यसरी राखिन्छ। अर्घम भन्नाले बुद्ध र बोधिसत्वहरूको शिर पखाल्ने जललाई अर्घम भनिन्छ। पद्यम भन्नाले पद अर्थात् खुट्टा धुने पानीले जललाई बुझाउँदछ। गन्धे भन्दाखेरि अब जलमा चाहिँ धेरै सुगन्धित द्रव्य वस्तुहरू हालेर जिउमा छर्किने र जिउ धुलाउने पानीलाई नै गन्धे भनिन्छ। र अर्को चाहिँ हामीले सेनको रूपमा पनि आउँदछ। त्यो तीन प्रकारको यसरी पानी चढाउने कुराहरू वज्रयानमा थपिएको छ भने त्योभन्दा धेरै धेरै कुराहरू पनि रहेका छन्। र यसको विषयमा, वज्रयानको विषयमा नजाउँ र सामान्य विषयमा बताउनु पर्दाखेरि यो प्रथाहरू धेरै विकसित हुँदै जाँदा जाँदा 10औँ शताब्दीतिर श्री ज्ञान दीपङ्कर अतिशा नामक कदम्ब गुरु भोटमा पाल्नुभयो र त्यो भोटमा पाल्ने क्रममा उहाँलाई तिर्खा लाग्यो र उहाँले सलसल बगेको पानी उहाँले पिउनु हुँदाखेरि त्यो पानी यति निर्मल, यति चोखो, यति शानदार सफा थियो। घाँटीमा नबिजाउने, पेट नदुख्ने, यति मुलायमता, पिउँ पिउँ लाग्ने, त्यस्तो सबै कुराहरू पुगेको जल थियो। र उहाँले मनमा नै कुरा सोच्नुभयो, यति राम्रो शुद्ध जल, जसमा कुनै लोभ लालची नभएको, यसमा कुनै हामीले बार्गेनिङ गर्नु नपर्ने, चढाउँदाखेरि हामीले हानाथाप गर्नु नपर्ने, यस्तो शुद्ध जल हामीले बुद्ध र बोधिसत्वहरूलाई, आर्यजनहरूलाई चढाउन सक्यो भने हामीले पुण्य सञ्चय कति गर्थ्यो होला, असङ्ख्य पुण्य सञ्चयहरू हुनेछ भनी उहाँलाई यसरी मनमा जिज्ञासा उठ्यो र पछि गएर उहाँले जल चढाउने विषयमा उहाँले बताउनु हुँदाखेरि अनि जल चढाउँदाखेरि फाइदा अनेकन ज्यादा फाइदा हुनेछ भनेर अनि जलको विषयमा आठवटा गुणले भरिपूर्ण भएको कुराहरू उहाँले बताउनु हुँदाखेरि भोट वर्षमा हिमाल पर्वत भोटमा यसरी पानी चढाउने प्रथाहरू सुरुवात हुँदै हुँदै अहिले भारत, भुटान, नेपाल, सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत अनेकन ठाउँ, त्यसै गरी श्रीलङ्का, भियतनाम लगायत अनेकन ठाउँहरूमा अहिले पनि बुद्धको मूर्ति भएको ठाउँमा, हैन, कुनै प्रतिमा, थङ्गा, कुनै मठ मन्दिर भएको ठाउँमा जल चढाएको अवश्य हुनेछ। र यो धेरै हिन्दू सम्प्रदाय भन्दाखेरि पनि बुद्धिस्टमा देखिन्छ। र हिन्दूमा चाहिँ शिवलिङ्गमा जल चढाउने गर्दछ। बुद्धिस्टमा गुम्बा बौद्ध मार्गी भइसकेपछि एउटा बौद्ध गुम्बामा छिर्नुभयो भने त्यहाँ पानी नचढाउ कहीँ देख्नुहुन्न। तपाईँले बिहान सबेरै उठेर गुम्बामा मात्रै नभएर हरेक बौद्ध मार्गीले बिहान सबेरै उठेर जल अवश्य चढाउने गर्दछ। यो थियो बुद्धकालीनदेखि लिएर हिमाल पर्वत भोटदेखि फैलिएको पानी चढाउने यो प्रथाहरू र यो प्रारम्भ यसरी भएको थियो। अब जाउँ पानी चढाउँदाखेरि फाइदा के छ भनेर। यसमा फाइदा धेरै रहेको छ। केही कुरा त मैले यसमा जोडिसकेँ। कुनै पनि यसमा लोभ लालची हुँदैन। कुनै सामान पानी बाहेकको अर्को सामान किन्दाखेरि व्यापारीसँग हामीले बार्गेनिङ गर्नुपर्ने, धेरै मोल तोक्नुपर्ने, महँगो छ भने सस्तोमा झारेर यसरी अनेक गुम्बामा हामीले प्रसाद चढाउँदाखेरि अनेकन धुप, फुल, अक्षता लगायतका अनेकन कुरा चढाउँदाखेरि हामीले व्यापारीसँग बार्गेनिङ गर्छौँ र त्यो यसरी यो महँगो भयो, कति तपाईँले धेरै ज्यादा लिनुभएको दाम, थोरै लिनुहोस् भनेर हामीले घटाउने गर्छौँ। यसरी घटाइ घटाइ हामीले बुद्ध र बोधिसत्वको अगाडि नभए रिम्पोछेको अगाडि केही सामानहरू चढाउँछौँ, द्रव्य सामग्रीहरू चढाउँछौँ। त्यो चढाएको साँच्ची नै भित्रदेखि लालची र आसक्त हटाएर चढाउनु भएको छ कि? यदि साँच्ची नै लोभ लालची राग नभइकन चढाएको हो, त्यो आफ्नो विचार र आफ्नो मनमा भर पर्दछ। तर जल यस्तो चिज हो कि त्यो एउटा शुद्धता हो, सफा हो र त्यसमा कुनै पनि लोभहरू छैन, कुनै पनि त्यसमा रागहरू हुँदैन र यो गरिबदेखि लिएर धनीसम्म यो चढाउन सक्दछ र यो जताततै पाइने जल हो। यति चोखो छ, जुन चोखो जल चढाउनाले मन पनि चोखो भएर जाने, मन सङ्लेर जाने, मन शुद्धता भएर जाने त्यस्तो हुँदछ। किन त भन्दाखेरि जल चढाउँदाखेरि कुनै पनि आशा अपेक्षा र कुनै पनि रागहरू हुँदैन। तपाईँले गुम्बाभित्र अर्थात् कुनै घरमा आफ्नो छ्योखाङ भनिन्छ, पूजा कोठामा तपाईँले आज कुनै सुनहरू, कुनै चाँदीहरू, कुनै रत्न मण्डलहरू चढाएर गयो भने तपाईँ टाढो पुग्दाखेरि पनि, ओहो, मैले आज पूजा कोठामा सुन चढाएको थिएँ, चाँदी चढाएको थिएँ, कतै त्यो पूजा कोठा खुल्ला छ कि कसैले लग्यो कि भनेर मनमा ढुकढुकी किन हुन्छ? किन भन्दाखेरि त्यसमा तपाईँले धेरै खर्च गर्नुभएको छ, त्यसमा तपाईँको लोभ छ, राग छ त्यसमा, होइन? अब त्यो पूजा साँच्ची नै शुद्धता छ कि छैन त? त्यसमा सन्देह पनि हुनसक्छ। तर पानीमा हेर्नुहोस् त, तपाईँले धाराबाट उघेर ल्याएको पानी, कतै कुवा, कतै पँधेरो, होइन, ल्याएको चोखो पानी तपाईँले चढाउँदाखेरि तपाईँ विदेश गए पनि, कतै टाढो बाटो गए पनि, ओहो, न त्यो पानी कसै चोरले लग्यो कि, न त्यो केही भयो कि, न छोराछोरीहरूले फोहोर हाल्यो कि भनेर त्यसमा तपाईँले एक शब्द पनि, शब्द त के, तपाईँले मनमा केही कुरा पनि सोच्नुहुन्न। भित्रैदेखि तपाईँले एकदम चोखो भएर तपाईँले चढाउनु भएको छ नि यो। हो, हरेक पूजाहरू चढाउँदाखेरि हामीले यसरी चढाउनु पर्दछ। त्यही कारणले गर्दाखेरि अरूमा भन्दा धेरै फाइदाजनक, लाभदायी रहेको छ जल चढाउनुमा। किन भन्दाखेरि पानी चढाउनु भयो भने पानी शुद्धता हो, निर्मल हो र एकदम चमकदार रहेको छ। पानीमा आठ प्रकारको गुणहरूले छाएको हुन्छ। त्यसै कारणले पानी चढाउन लोभ लालची नभएको, द्वेष कुनै नभएको हुँदाखेरि पानी चढाउँदाखेरि अत्यन्त ठुलो लाभदायी रहेको छ। अब पानी चढाउँदा कसरी चढाउने, कति थरी रहेको छ, तौर तरिकाहरू के हो भन्दाखेरि हामीले पानी चढाउने एउटा कचौरा भनौँ न, हामीले छुतिङ भनिन्छ, छेपितिङ अर्थात् पूजन कचौरा, पूजा चढाउने कचौरा, होइन, कुनै बटुका, यतिवटा हुनुपर्छ भन्ने छैन। प्रायः जसो हामीले सातवटासम्म चढाउने गर्दछौँ। कसैले त लोटामा, अम्खरामा पनि चढाउँछ, त्यो पनि ठिक छ, हुनेले चढाउनुहोस्, नहुनेले अम्खरामा कुनै गिलासमा चढाए पनि हुन्छ। त्यसमा कुनै पनि यतिवटा चढाउनु पर्छ भनेर यसरी यही यति नै हो भनेर लेखिएको छैन। तर कुनै आफ्नो एउटा विधि अनुसार, आफ्नो शास्त्र अनुसारमा चाहिँ छुट्याएको छ। त्यसैले समग्र बौद्ध मार्गीहरूले सातवटा तिङ, सातवटा कचौरामा पानी चढाउने गर्दछ। किन? प्रश्न आयो। किन भन्दाखेरि बुद्धको ज्ञान हासिल गर्नको लागि 37औँ बोधिपाक्षिक धर्म भन्छौँ, अर्थात् यो सात बोध्याङ्ग भनिन्छ।
བྱང་ཆུབ་ཡན་ལག་བདུན། सात बोधिअङ्ग, बुद्धको ज्ञान प्राप्त गर्नु लागि सातवटा अङ्गहरू रहेको छ। त्यो परिपूर्ण होस्, पूर्ण होस् भनेर यसरी सातवटा कचौरामा पानी चढाउने गरेको जस्तो मलाई लाग्दछ। अर्को हिसाबले हेर्ने हो भने हामीले सप्ताङ्ग पूजा विधि पनि रहेको छ। ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་ཆེན་པོར་བསྔོ་भनेर, अर्थात् होइन, ढोग गर्ने, पूजा चढाउने, पाप देशना गर्ने, धर्मचक्र प्रवचन गर्नुको लागि हामीले अनुरोध गर्ने, परिनिर्वाण नहुनुको लागि हामीले आग्रह गर्ने, त्यस्तै गरी आफूले गरेको पुण्यहरू प्राणीमा अनुमोदन गर्ने, होइन, अरूले गरेकोमा अनुमोदन गर्ने र सबै अरूले गरेको देखेकोमा सबै के हो त आफूले खुसी मान्ने र खुसी मानेर त्यो खुसी आनन्द मानेको सबै पुण्यहरू चाहिँ बोधिमा परिणमन गर्ने, प्रार्थना गर्ने, यो सातवटा अङ्ग भएको हुँदाखेरि यसरी सातवटा कचौरामा यसरी पानी चढाउँदाखेरि पूजा गर्ने सात अङ्गहरू पनि सुसम्पन्न हुन पुग्ने हुँदाखेरि सातवटा कचौरामा चढाएको हो कि जस्तो मलाई लाग्दछ। अर्को हिसाबले हेर्ने हो भने लुम्बिनीमा सिद्धार्थ गौतम जन्मिनु हुँदाखेरि उहाँले सात पैताला टेक्नु भएको थियो। टेक्नु हुँदाखेरि सातवटा कमलको फुलहरू उम्रिएको थियो, भक्रिएको थियो। त्यो एकदम शुभ सङ्केत भएकोले पानी चढाउँदाखेरि पनि त्यही कमलको फुलको स्वरूपमा सातवटा कचौरा राखेको हो कि भन्ने पनि लाग्दछ र यसमा धेरै कुराहरू थपिएको छ। त्यसै कारणले गर्दाखेरि वज्रयानमा पनि पानी चढाउँदाखेरि 7देखि 8वटासम्म यसरी पूजाको द्रव्यहरू चढाउने गर्दछ। अर्घमदेखि लिएर सप्तसम्म आठवटा रहेको छ। त्यो भित्रमा पनि तीन प्रकारको पानी रहेको छ, अर्घम, पाद्यम र गन्धे, अर्थात् गेन्दे भनौँ न, होइन, संस्कृतमा खास गन्धे हो, यसलाई हामीले चाहिँ गेन्दे भन्छौँ। यो तीन प्रकारको पानी रहेको छ। अर्घम भन्नाले बुद्ध र बोधिसत्वहरूको शिर पखाल्ने, मुख धुनेलाई अर्घम भनिन्छ, अर्घ्यम पनि भन्छ, अर्घम पनि भनिन्छ। पाद्यम भन्नाले बुद्ध र बोधिसत्वको पाउ पखाल्नेलाई भनिन्छ। र गन्धे भन्नाले जिउमा छर्किने सुगन्धित भएको जललाई, अङ्ग्रेजी भाषामा यसलाई सेन्ट भनिन्छ हामीले, अर्थात् पर्फ्युम। त्यो सबै जलले, जलमा कुनै सुगन्धित कुराहरू थपेको हुँदाखेरि यो पनि हामीले चढाउँछौँ, यो पानी नै रहेको छ। त्यसै कारणले गर्दाखेरि वज्रयानमा पनि यो सातवटा, आठवटा द्रव्य पूजा सामग्री चढाउने मध्येमा तीन प्रकारको त पानी नै पर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले सातवटा कचौरा, बटुका, छुतिङहरूमा जल चढाएको हो कि मलाई जस्तो लाग्दछ। यसको विषयमा बताउनु पर्दाखेरि वज्रयानमा त धेरै कुराहरू लेखिएको छ र समग्र हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको दक्षानुसार तपाईँले सातवटा तिङमा चढाउनु भए पनि भयो, सातवटा कचौरातिर, नत्र भने तपाईँले एउटा कलश, लोटा, अम्खरामा जस्तोमा चढाउनु भयो भने केही फरक पर्दैन। र पानी चढाइसकेपछि हामीले ओम आहुँ भनेर हामीले यसमा छर्काउनु पर्दछ अम्खराको पानीले। किन त भन्दाखेरि ओम आहुँ बुद्धको काया वाका चित्तलाई हामीले बुझाउँदछ। जुन हामीले पानी चढाउँदाखेरि ओम आहुँ भन्दाखेरि बुद्धको काया, बुद्धको वाका, बुद्धको चित्त अर्थात् बुद्धको शरीर, वचन, चित्त चाहिँ प्रकाशको रूपमा पानीभित्र बास गर्यो। त्यसैले पानी चढाउँदाखेरि बुद्ध र बोधिसत्वहरूको आशीर्वादहरू, अधिष्ठानहरू पानीभित्र हामीले स्वागत गर्दाखेरि घरमा कमी कमजोरी भएको कलह झगडाहरूलाई पनि हामीले शान्त पार्न सक्ने र त्यसलाई हामीले उपशान्त पार्न सक्ने क्षमता हुँदाखेरि हामीले पानी चढाउँदाखेरि ओम आहुँ, ओम आहुँ भन्दै चढाउनु भयो भने अत्यन्त त्यो लाभदायी र फलदायी हुनेछ। र तपाईँले जान्नुभयो भने पानी चढाउँदाखेरि कुनै पनि कुनै वस्तु चढाउँदाखेरि नमो भगवते वज्रसार प्रमथनी तथागताय अरहते सम्यक सम्बुद्धाय तदयथा ओम वज्रे वज्रे महावज्रे महातेजो वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोपासम कर्मण सर्वकर्म आवरण विशोधने वज्रे स्वाहा भनेर यसरी मन्त्र जप्दै तपाईँले चढाउन सक्नुहुनेछ। यसलाई चाहिँ छुबी टिङ्गी ङाक भनिन्छ, अर्थात् पूजा मेघ मन्त्र भनिन्छ। तपाईँले चढाउनु भएको पूजा चाहिँ मेघ बादल जस्तो फैलिएर जाने, शुद्ध तर सफा भएर जाने अनि आशीर्वादहरू, बुद्धको अधिष्ठानहरू लाग्दछ भनेर यसरी बताएको हुँदाखेरि यो पानी चढाउँदाखेरि अत्यन्त फाइदाजनक रहेको छ। त्यसैले तपाईँहरूले यसरी नै चढाउनु होला र बुद्ध र बोधिसत्वहरूलाई यसरी पानी चढाउने अत्यन्त फाइदा छ। छोटो 2 मिनेटमा एउटा कथा भन्छु तपाईँहरूलाई। एक समयमा बुद्ध भिक्षाटनको लागि पाल्दै हुनुहुन्थ्यो र कुनै एउटा बलुवा भएको ठाउँमा तीन आमा छोरी खेल्दै थिए र खेल्ने क्रममा अचानक बुद्ध पाल्नु हुँदाखेरि, ओहो, उहाँ त सम्यक सम्बुद्ध हुनुहुँदो रहेछ, अब हामीले चढाउने त केही पनि छैन, हामी त गरिब भयो र चढाउने केही पनि छैन भन्दाखेरि उहाँले जुन बाटोमा भएको बालुवा चढाउनु भएको थियो, त्यो आमा छोरीले बुद्धलाई बालुवा चढाउँदाखेरि त उहाँहरू 33 कोटी देवलोकको वास हुन पुग्यो र यसरी असङ्ख्यमय पुण्यहरू यसरी सञ्चय गर्यो भने यो केले गरेको थियो भन्दाखेरि एकदम चोखो मनले चढाएको थियो। लोभ, लालची, राग नभइकन चढाउँदाखेरि उहाँ 33 कोटी देवलोकमा पुगेको थियो भने हामीले झन् हाम्रो जीवनदान दिने, जीवनलाई बचाउने चोखो आफूले पिउनुभन्दा अगाडि बुद्ध र बोधिसत्वहरूलाई बुद्धको सामु हामीले पानी चढायो भने झन् हाम्रो पुण्य कति फैलिएला, आकाशभन्दा पनि ज्यादा किन फैलिएला? अवश्य फैलिन्छ नि, किनकि लोभ, लालची, रागहरू कुनै पनि छैन नि। त्यही कारणले गर्दाखेरि बुद्धको पालोमा पनि यसरी तीन आमा छोरीले बालुवा चढाउँदाखेरि असङ्ख्यमय पुण्य सञ्चय गरेर 33 कोटी देवलोकमा जन्मेको थियो भने हाम्रो पनि अवश्य मौका रहेको छ, हामीलाई पनि त्यस्तै पुण्यहरू सञ्चय गर्ने मौका मिल्दछ। र बिहान सबेरै उठ्ने बेलामा पानी चढाउँदाखेरि हामीले बुद्धको दाहिने तर्फदेखि चढाउनु पर्दछ र बेलुका हामीले टिप्दाखेरि बुद्धको देब्रेतिरबाट टिप्नु पर्दछ। हाम्रो देब्रे नभएर बुद्धको अगाडि मूर्ति कुनै थाङ्गाको, हैन, चढाउँदाखेरि दाहिनेतिरदेखि, टिप्दाखेरि देब्रेदेखि र हामीले बेलुका जसरी नै टिप्नु पर्दछ। यदि घाम डुबिसकेपछि टिप्नु हुँदैन भन्ने हो भने त्यो त्यति मलाई सत्यता लाग्दैन। किन भन्दाखेरि गुम्बामा हामीले पूजाआजा गर्दाखेरि कहिलेकाहीँ राति 8 बजे, कहिलेकाहीँ 7 बजेसम्म सक्छ। जब तक पूजा सक्दैन हामीले पानी टिप्दैनौँ र पूजा सकेपछि कहिले 8 बजे सक्ने हुँदा 8 बजे टिप्छौँ नै त, तर फाइदा त त्यति नै हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहे घाम अस्ताएर होस्, चाहे बेलुका नै होस्, टिप्दाखेरि केही फरक पर्दैन जस्तो मलाई लाग्दछ। त्यसैले सकेसम्म तपाईँले भ्यायो भने बिहान सबेरै पानी चढाएर बेलुका 5 बजेतिर उठाउनु होला। नभ्याएको खण्डमा तपाईँले बेलुका 7-8 बजेतिर पानी टिप्दाखेरि पनि केही फरक पर्दैन, किनकि त्यसलाई टिपेर त्यो तिङहरूलाई मजाले पुछेर अम्ख कचौराहरू राम्ररी पुछेर राखेर भोलि बिहान स्वच्छ पानी चढाउनु भयो भने झन् आफूलाई नै पुण्य सञ्चय गर्ने मौका मिल्दछ भन्दै जल चढ्ने विषयमा फाइदा के रहेछ, कहाँदेखि सुरुवात भयो र सातवटादेखि लिएर जल चढ्दाखेरि तौर तरिकाहरू के रहेछ भन्ने विषयमा मैले बताइदिएँ। यसले पक्कै नै तपाईँहरूलाई जल चढ्दाखेरि धेरै कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दछु र भिडियोलाई सबैले माया गरिदिनु होला र योभन्दा पनि नयाँ नयाँ फेरि बुद्धको वचनहरू म लिएर आउनेछु र अर्को पार्टमा म धुप कसरी जलाउने, बत्ती कसरी जलाउने, हैन, धुप बाल्दाखेरि, बत्ती बाल्दाखेरि के पढ्नुपर्छ, कसरी सम्झिनुपर्छ भन्ने त्यसको विषयमा म अवश्य नै लिएर आउनेछु। अनि भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब र सेयर गरिदिनु होला, किनकि तपाईँले सब्सक्राइब गर्नुभएको, सेयर गरिदिनु भएकोले धेरै मान्छेको आँखा खोल्ने हुँदाखेरि यसमा धेरै साथ सहयोग बाहेक अनि फाइदा बाहेक बेफाइदा केही पुग्दैन होला भन्ने मैले ठान्दछु। भवतु सर्वमङ्गलम्। धन्यवाद।